नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी वार्ड नम्बर 5 स्थित अन्जुमन इस्लामियामा आइपुगेका छौँ। यो जुन ठाउँमा आइपुगेका छौँ र विशेष गरी आज मुस्लिमहरूको चाड रमजान चलिरहेको छ, हामी त्यही ठाउँमा आइपुगेका छौँ र भद्रपुर नगरपालिका वार्ड नम्बर 6 स्थित निवासी समाजसेवी संजय भुइमाली र भावना छेत्रीद्वारा यति बेला यस अन्जुमन इस्लामी जुन यो प्राङ्गणमा रहेर केही खाद्यान्न सामग्रीहरू वितरण कार्यक्रम रहेको छ। विशेष गरी उहाँलाई म धन्यवाद दिन चाहन्छु। सेवा नै धर्म हो भन्ने मूल नाराको साथ आज उहाँले विपन्न परिवारका परिवारहरूलाई चाहिँ उहाँले छानेर केही राहत सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ र उहाँहरूसँग पनि हामी केही कुराहरू गर्नेछौँ। र आज यस विषयमा जुन यो रमजानको विषयमा पनि हामी यहाँका केही व्यक्तिहरूसँग पनि हामी बुझ्नेछौँ भन्दै अब हामी यस कार्यक्रममा हामी जोडिनेछौँ।
नमस्कार दर्शकवृन्द महानुभावहरू, आज हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 5 स्थित भद्रपुरकै सबैभन्दा मस्जिद अन्जुमन इस्लामिया मस्जिदभित्र हामी उपस्थित भएका छौँ र विशेष गरेर मुस्लिम समुदायहरूले मनाउने एक महिनाको जुन रमजान व्रत छ त्यसको अवसरमा यहाँका गरिब परिवार 25 घर परिवारलाई हामीले राहत वितरण भनेर आज 19औं दिन रमजानको 19औं दिनमा यो राहत वितरण कार्यक्रम राखेको छौँ र यो राहतको लागि चाहिँ विभिन्न सहयोगी दाताहरूले हामीलाई सहयोग पठाएको रकमले आज हामी हाम्रो फन्डबाट हामीले यो 25 घर परिवारलाई यो राहत वितरण गर्दैछौँ। विशेष गरेर रमजान के को लागि भन्दाखेरि मुस्लिम समुदायभित्रको एउटा ठुलो चाड हो, जुन एउटा परिवारलाई भोकै हुँदा व्रत लिने व्रतालु जो हुन्छ उसले चाहिँ व्रत लिँदाखेरि दिनभरिको भोको पेटमा कति फिल हुन्छ उसलाई, त्यो दुःख त्यो पीडा चाहिँ बुझेर हामीभन्दा मुनिको पनि गरिबलाई पनि भोक लाग्दो रहेछ, एउटाको भोक अर्कालाई पनि महसुस हुने गरी चाहिँ यो रमजानको व्रत बस्ने गरेको छ भनेर मैले बुझेको छु। त्यसकारण कोही पनि भोकै बस्नु हुँदैन। यदि मुस्लिम समुदायभित्र कोही धनाढ्य व्यक्ति छ भने जुन 52 तोला चाँदी र 7.5 तोला सुनको 2% रकमबाट चाहिँ गरिब परिवारलाई चाहिँ वितरण गरेको उदाहरणीय छन् यस मुस्लिम समुदायमा। त्यसै गरी आज भद्रपुर नगरपालिका क्षेत्रभित्र जति पनि मुस्लिम समुदायहरू छन् यहाँबाट 130 रुपियाँ दैनिक गरिब परिवारको लागि चाहिँ छुट्याइन्छ भनेर मैले बुझेको छु। त्यसका निमित्त आज हामीले चाहिँ यहाँ रमजानको उपलक्ष्यमा विपन्न परिवार 25 घर परिवारलाई चाहिँ राहत वितरण गर्न लागेका छौँ र यो सम्बन्धी चाहिँ बुझाइदिने हुने हाम्रो यस अन्जुमन इस्लामियाका मस्जिदबाट चाहिँ थोरै आफ्नो भनाइ राखिदिनु हुन म बुवालाई पनि आग्रह अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो रमजान पवित्रको पावनमा तपाईहरूले राहत प्रदान गर्नुभएको हामीसित धन्यवाद दिन चाहँदैछु। अनि सबैलाई तपाईहरूको भी यस्तो काममा सहयोग गर्ने आइन्दा पनि यस्तो मौका होस् भनेर हामी अल्लाहसँग दुआ गर्दैछु। यस्तो काममा तपाईहरू आइन्दा पनि गर्दै गर्नुहोस्। धन्यवाद।
चाहे त्यो हिन्दू होस् चाहे त्यो मुस्लिम होस्, भोकको पेटमा जसलाई पनि भोक लागिरहेको हुन्छ त्यसको पीडा सबैलाई हुन्छ, चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, सबैको रगत रातै हुन्छ, हात काटेर हेर्नु सबैको रगत रातै हुन्छ भनेर हाम्रो यहाँ भद्रपुरमा भएको जति पनि मुस्लिम समुदायहरू छन् हिन्दूको पनि चाडमा उहाँहरू समावेश हुन्छन् र यहाँको मुस्लिमको चाडबाडमा पनि हामी हिन्दूहरू पनि समावेश हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म अब यो नेम लिस्ट अनुसार यो वितरण गरिदिनु हुन यस संस्थाका अध्यक्ष बुवालाई म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी भद्रपुर नगरपालिकाका जनप्रतिनिधि ज्येष्ठमान ठाकुर हुनुहुन्छ र उहाँलाई पनि यो राहत वितरण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। मोहम्मद जाहिद, ल बुवा दिनु त,
ल
एकजना तिमी आउनु, चामल उहाँले साइड लगाइदिएको।
चामल।
चामल लगिहाल्नु। त्यसै गरी गुलेसा र यो वितरण गरिदिनु हुन हाम्रो जनप्रतिनिधि ज्येष्ठमान ठाकुरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रमतुल्लालाई पनि हस्तान्तरण गरिदिनु हुन हाम्रो यो संस्थाका हाम्रा प्रिय दाजु मोहम्मद तालिम शेखलाई पनि हार्दिक अनुरोध गर्दछु।
अन्जुमन तालिम
अध्यक्ष राहत वितरण गरिदिनु हुन हाम्रो आदरणीय दाजु अकबर अलीलाई हार्दिक अनुरोध गर्दछु।
समाजसेवी ल चामल साइड लगा खातुन
रुक्सना उहाँलाई राहत लिइदिनु हुन अनुरोध गर्दछु र यो राहत वितरण गरिदिनु हुन जमिल अख्तर अङ्कललाई, समाजसेवी हाम्रो जमिल अङ्कललाई हार्दिक अनुरोध गर्दछु। लाल बीबीलाई पनि म अनुरोध गर्न चाहन्छु, लाल बीबीलाई, र यो राहत वितरण गरिदिनु हुन हाम्रो अभियानका प्रिय भाइ दिलीप राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लाल बीबी।
मैले लाउनुभन्दा अगाडि पछि गएर रहेछ।
ल मुखिया चामल
यो राहत लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो राहत वितरण गरिदिनु हुन हाम्रो जाकिर दाईलाई पनि हार्दिक अनुरोध गर्दछु, जाकिर शेखलाई, जो हाम्रो यो आजको कार्यक्रमको व्यवस्थापनको जिम्मेवारी मैले दाईलाई दिएको थिएँ,
कार्यक्रमको मेन मान्छे उहाँले।
ल बाबु
उहाँले आज मलाई यो सबै व्यवस्थापन गरिदिनु भएछ।
आजी
आजिद,
ले साइड लगा
सुभान,
कालो भाइ
फतमा,
फतमा उठा बाबु।
अनि यत्रो बेर त कुरी पर्ख्यो होइन।
आफ्नो आफ्नो लिएर
मामा
ठिकै छ।
ल अब अर्को नाम भन्नु।
उधर कर देना, उधर में।
ए साइरा का ले जा।
खै त लगिसकेको?
साइदा, साइदा,
साइरा साइदा उहाँ साइरा का था
एमडी सकिर,
उता
साकिर साकिर हो। ल
हातमा लगिदिएको है, लड्नु परेछ त केटो त।
झोला ल्याएको।
लिइसकेको हट्टी हट्छ ल।
मजिबुल,
चामल।
मुन्ना मिस्त्री,
मुन्ना मिस्त्री
कैदाको कैदा,
कैदर कैदर कैदर
सबैको कन्टिन्यू गरिरहेको छु।
ऊ त मुन्ना मिस्त्री का है।
हिजो उहाँको दोकान गएको छोरी थियो, अनि मैले दाइलाई फोन गरेँ, जाकिर दाइलाई, उहाँको नाम चाहिँ नछुटोस् है, उहाँ पनि मेरो दोस्ती हो क्या।
नाम को चाहिँ तोरा? मोहम्मद तस्सो।
शुभम।
25 आदमी का लिए। आदरणीय भाइ संजय भुइमाली भाइलाई मेरो व्यक्तिगत तर्फबाट र अन्जुमन इस्लामिया संस्थाको तर्फबाट म आज मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन यो हाम्रो महान चाड रमजानको उपलक्ष्यमा उहाँले सानो भए पनि हाम्रो मुस्लिम जुन व्रत बसेको छ, रोज रमजानको रोजा राखेको छन्, उहाँहरूले अलिकति भए पनि उहाँहरूले जुन अगाडि आएर जुन यो कार्य गरिदिनु भयो त्यसको लागि म मेरो तर्फ व्यक्तिगत तर्फबाट र मेरो अन्जुमन इस्लामिया संस्थाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।